शान्तिका अग्रदूत भगवान गौतम बुद्धको जन्मस्थल लुम्बिनीको समीपमा अवस्थित एक वडा मायादेवी गाउँपालिका वडा नम्बर 2 हो। यस वडालाई कृषि, औद्योगिक, व्यापारिक, धार्मिक, पर्यटकीय एवं शैक्षिक दृष्टिले महत्त्वपूर्ण मानिन्छ। विभिन्न जात जाति, धर्म, सांस्कृतिक मान्ने मानिस यस वडामा बस्ने गर्दछन्। करिब 20 वर्षपछि भएको स्थानीय तहको निर्वाचनपछि पदबहाली गरेका जनप्रतिनिधिहरूले गरेको काम भने यस वडामा उल्लेखनीय मान्न सकिन्छ। आफूहरू जनप्रतिनिधि भएपछि जनताको हितमा कार्य सम्पादन गर्दै अघि बढेको मायादेवी गाउँपालिका वडा नम्बर 2 का वडा अध्यक्ष बताउनुहुन्छ।
म मायादेवी गाउँपालिका वडा नम्बर 2 को वडाध्यक्ष। मेरो नाम चाहिँ अग्नु यादव हो। मेरो वडाको अब यसो त्यसको भौगोलिक स्थिति हेर्दाखेरि एकदम जटिल छ। बाटाघाटाहरू धेरै छन्। अब ढलानहरू धेरै गाउँमा भएको थिएन। ढलान भनेको तपाईँको तिलौरी गाउँमा धेरै सबभन्दा बढी भएको थियो। तिलौरी, महादेवा र एक दुईवटा गाउँमा मात्रै भएको थियो। अब मैले आउँदाखेरि अब पिसिसी ढलान चाहिँ मैले धेरै गाउँमा गरेको छु। पथरहिया पुरै अनि बिरलावामा पनि थोरै गरेको छु। अब पचबिरुवामा धेरै गरेको छु। अब महावामा, शिवलावामा, पिपरावामा अनि मल्लाह टोलमा, बनावामा यसरी चाहिँ यो पिसिसी ढलानको काम मैले चाहिँ धेरै गरेको छु। अब यस्तै चाहिँ तपाईँको कृषिमा हेर्दाखेरि मैले आएपछि चाहिँ कृषि बोरको लागि मैले वर्ष पछि चाहिँ बजेट छुट्याइराखेको छु। अनि खानेपानीको लागि पनि ह्यान्डपाइपको व्यवस्था पनि म वर्ष पछि गरिराखेको छु। यो वर्ष पनि ह्यान्डपाइपमा कम्तीमा 40-42वटा मैले ह्यान्डपाइप गाडिसकेँ। बोर पनि 30-31वटा मैले गाडेँ यो वर्ष। अनि सन्तेश्वर प्राविमा चाहिँ मैले एउटा मन्दिर बनाइदिएँ, सरस्वती मन्दिर बनाएँ। अनि मदरसामा एउटा ट्रस्ट पनि बनाइदिएँ। अनि मेरो वडामा चाहिँ यो विद्युतीकरणको लागि यो तार पोल चाहिँ थिएन कृषिको लागि, अनि बाटोमा पनि थिएन। अनि विद्युतीकरणको लागि चाहिँ मैले पोलहरू, तारहरू गाडेर मैले तान्ने कार्यक्रम मैले गरिराखेको छु। अनि यो भोल्टेज विस्तारको लागि मैले ढेङ्चाहावा भन्ने गाउँमा चाहिँ एकदमै चाहिँ भोल्टेजको समस्या थियो। त्यो गाउँमा मैले एउटा 10 लाख जतिको ट्रान्सफर्मर जडान मैले गराइदिएँ। त्यो गाउँमा ट्रान्सफर्मर जडान गरेपछि 3-4वटा गाउँलाई धेरै राहत भयो, जुन कि त्यहाँ एकदमै भोल्टेजको समस्या थियो। डेङ्चाहावामा, कुट्टवामा अनि पिपराहावामा यसरी त्यहाँ भोल्टेजको समस्या एकदम समाधान हो। अनि फेरि यो वर्ष पनि मैले विद्युतमा 9 लाख चाहिँ तारपोलमा राखेको थिएँ, अनि एउटा मन्दिरमा पनि राखेको थिएँ। त्यसरी चाहिँ विद्युतीकरणको लागि मैले एकदम पहल गरिरहेको छु। अनि किनभने यो वडा चाहिँ एकदम ठुलो छ, त्यही भएर अब बजेट चाहिँ थोरै आउँछ। अब चाहिँ स्रोत साधन चाहिँ सीमित अनि हाम्रो आवश्यकता चाहिँ असीमित हुँदाखेरि काम गर्न अलिकता गाह्रो भइराखेको छ। तैपनि स्रोत साधन अनुसार अब विकास हुने भनेको चाहिँ बजेटले हो। बजेटले भ्याए अनुसार हामीले काम गर्दैछौँ र भविष्यमा गर्दै जानेछौँ भन्ने मेरो भनाइ छ। अब कृषिमा हेर्दाखेरि त अब त्यही हो मेन। अब कृषिको मेन समस्या भनेको पानी हो। पानीको व्यवस्था हामीले ती सिँचाइ बोरको जडान गराएर हामी त्यसको समाधान गर्दैछौँ वर्षपछि। अनि स्वास्थ्यको क्षेत्रमा हेर्दाखेरि मेरो वडाको जुन चाहिँ यो स्वास्थ्यका कर्मचारीहरू छन्, धेरै नै मेहनती हुनुहुन्छ। उहाँहरूले आफ्नो क्षेत्रमा चाहिँ राम्रै चाहिँ काम गर्नुहुन्छ। हरेक कार्यक्रममा म चाहिँ त्यो स्वास्थ्यको उसमा जाँदाखेरि हरेक कार्यक्रमको चाहिँ यो सूचकाङ्कहरू राम्रै भेटिन्छ त्यहाँ। जे होस् हाम्रो स्वास्थ्यको क्षेत्रमा पनि राम्रै छ, नराम्रो होइन। अब थोरै धेरै बजेट पनि वर्षपछि मैले हाल्छु, अब त्यही हो। अपाङ्गताको विषयमा अब यो अपाङ्गताको लागि अब सम्मान कार्यक्रम यो वर्ष मैले राखेको छु। बालबालिका, महिला अनि यो ज्येष्ठ नागरिकको लागि यो वर्ष मैले कार्यक्रम राखेको छु। त्यसको लागि यो वर्ष त हाम्रो त्यही अब भन्दाखेरि त 1-10 थियो।
82-83को 1.10 थियो। अब 1.10मा चाहिँ अब 20-30 लाख यताउतिमा फुटकर खर्चमा गइहाल्छ। अब मेन विकासे खर्च भनेको तपाईँको त्यही 70-80को हाराहारीमा आउँछ। अब त्यसमा त्यही बजेटलाई अब ध्यानमा राखेर हामी हरेक क्षेत्रलाई समेट्ने प्रयास गर्छौँ। अब ठुलो वडा छ अनि बजेट चाहिँ थोरै छ। अब 60-70 लाख 80 लाखमा चाहिँ एउटा राम्रो घर पनि बनाउन गाह्रो हुन्छ। यत्रो ठुलो वडाको चाहिँ विकास गर्न त अब एउटा सपना जस्तो मात्रै हुन्छ। अब त्यस्तै हो। नमुना वडा भन्नाले अब तपाईँको त्यसरी अब नमुना वडा भनेर हुँदैन, त्यसको लागि बजेट चाहिँ पाउनु पर्यो। अब बजेट अब पाउनै गाह्रो छ। अब सबैले जति बजेट पाउँछन् म पनि त्यति बजेट नै पाउने हो। यो वर्ष पनि त्यही 1.15को हाराहारीमा सिलिङ पाइएछ। अब यत्रो ठुलो 20वटा 19वटा गाउँमा चाहिँ अब नमुना वडा त अब एउटा सपना जस्तै हुन्छ मैले हेर्दाखेरि, तर प्रयास चाहिँ हामीले गर्ने हो। बजेट पाइयो भने त अब गरिहाल्छौँ, केही छैन। ल ठिक छ, यस मिडिया मार्फत यो हाम्रो वडाको चाहिँ प्रचार प्रसार गर्ने जुन एउटा मौका दिनुभयो त्यसको लागि यस मिडियालाई मैले धन्यवाद दिन चाहन्छु। र अन्तिममा जनतासित मैले के अनुरोध गर्न चाहन्छु भने सेवा प्रवाहको दौरानमा अथवा विकासको दौरानमा चाहिँ मैले केही गर्न सकेको छैन होला भने मैले आफ्नो वडाको जनतासित क्षमा प्रार्थी छु।
निर्वाचनको बेला जसरी घरदैलो हुन्थ्यो, जनप्रतिनिधि भएपछि पनि त्यसैगरी जनताको घरदैलोमा समस्या बुझ्दै अघि बढेको वडा अध्यक्षले उल्लेख गरेका छन्। फेरि आफ्नो कार्यकालमा यस वडालाई नमुना वडा बनाई छाड्ने दृढता व्यक्त गर्नुहुन्छ वडा अध्यक्षले। जबसम्म कर्मचारी र जनप्रतिनिधिको तालमेल असल हुँदैन तबसम्म जनताले प्रशासनिक क्षेत्रबाट सहज रूपमा सेवा पाउन सक्दैन। कानुनलाई कार्यान्वयन गर्ने मुख्य दायित्व कर्मचारीमा हुने गर्दछ। केही स्थानीय तहमा कर्मचारीकै कारण काममा ढिलाइ हुने र जनताले शास्ति भोग्नुपर्ने बाध्यता सञ्चार माध्यममा सुन्न पाइन्छ, तर वडाबाट प्रशासनिक काम ऐन कानुनलाई टेकेर छिटो छरितो तरिकाले सम्पन्न हुँदै आएको वडा सचिव बताउनुहुन्छ।
नमस्कार, मेरो नाम अस्मिता घिमिरे, मायादेवी गाउँपालिका वडा नम्बर 2 को वडा सचिव पदमा विगत 3 वर्षदेखि कार्यरत छु।
जस्तै वडाबाट काम चाहिँ कसरी अगाडि बढेको छ प्रशासनिक काम?
हाम्रो चाहिँ स्थानीय सरकार सञ्चालन ऐन 2074ले निर्दिष्ट गरेको कार्यदिशालाई टेकेर हामी वडा कार्यालयबाट सम्पूर्ण सेवा प्रवाहहरू गर्दै आइरहेका छौँ। जस अन्तर्गत अब नागरिकता सिफारिस भयो, चार किल्लाहरू। हाम्रो मायादेवी गाउँपालिका वडा नम्बर 2 मायादेवी गाउँपालिकाका 8वटै वडामध्ये एकदमै ठुलो वडा भएको कारणले 19वटा गाउँ छ। अनि त्यसमा पनि वारी खोलावारी 3वटा गाउँ, खोलापारी फेरि बाँकी रहेको खोलापारी सबै गाउँ पर्ने भएको हुनाले अब त्यहाँ विभिन्न प्रकृतिको सिफारिसहरू लिन आउनुहुन्छ। जस्तै नागरिकता सिफारिस भयो, चार किल्ला, अनि घटना दर्ता अन्तर्गत जन्म दर्ता, मृत्यु दर्ता, बसाइसराई, विवाह दर्ता। अनि हाम्रो यो बर्डर एरिया नजिक भएको भएर हाम्रो मधेस एरियामा जुन दाइजोको रूपमा दिनुपर्ने सामानहरू बढी भएको कारण उहाँहरूले इन्डियाबाट सामान ल्याउँदाखेरि अलि सजिलो थोरै पैसामा ल्याउन सक्ने भएको भएर त्यस्ता सिफारिसहरू लिन पनि धेरै आउनुहुन्छ। सेवा गराई वडामा आइसकेपछि कति मिनटमा काम भन्दा पनि अब यस्तो छ, अहिले सबै कुरा अनलाइन सिस्टमबाटै गरिन्छ। अब सिस्टम चलेको छ भने त अब खासै धेरै बेर लाग्दैन, 5-10 मिनटमै सिद्धिन्छ। अब सिस्टम चलेको छैन, कहिलेकाहीँ सर्भरले काम गरेको छैन भने त अब दिनभरि पनि बस्नुपर्छ। हाम्रो दैनिक रूपमा भन्नुपर्दा ठ्याक्कै अब कामको अनुसार प्रकृति अनुसार हुने भएको र अब कहिलेकाहीँ राजस्व काट्ने भन्दा पनि हामीले जस्तै आर्थिक सहयोग यस्तो यस्तोमा फेरि गाउँपालिकाले राजस्व नलिने भने अनि त्यस्ता प्रकृतिका सिफारिसहरू बढी गरेका छौँ भने राजस्व कम हुन्छ। जस्तै घटना दर्ता अरू चार किल्लाहरू सिफारिस गरेका भने अब न्यूनतम 10,000 15,000 त्यही आसपासमै रहेर राजस्व उठाउँछ। यस्तो छ सर, अब कर्मचारी र जनप्रतिनिधि भनेको अब एक रथका दुई पाटा जस्तै हो। अब मेरो काममा उहाँहरूले सहयोग गर्ने, उहाँको काममा अब मैले सहयोग गर्ने हो। अब म गएको त्यहाँ 3 वर्ष भयो काम गराइमा अब वडा अध्यक्षजीले पनि म्याडमको काम हो भनेर अब त्यस्तो सहयोग सहजीकरण नगरेको पाटो छैन। मैले पनि उहाँको क्षेत्रभित्र पर्ने कामलाई अब कसरी हुन्छ अप्ठ्यारो कामलाई पनि सहजीकरण गरेर अब हामी सबै मिलेरै सेवा प्रवाह गर्ने गर्दछौँ।
जस्तै त्यहाँ अपाङ्गता भएका व्यक्ति, ज्येष्ठ नागरिकहरू सेवा लिन आइसकेपछि यहाँहरूले त्यो सेवालाई अलिकति प्राथमिकता दिनुहुन्छ कि दिनुहुन्न?
दिन्छौँ। अब त्यस्तो प्रकृतिको व्यक्तिहरू सेवा लिन आउनुभएको छ भने अरू सामान्य व्यक्तिको तुलनामा उहाँहरूलाई अब 5-10 मिनट हुन्छ कि आधा घन्टा हुन्छ, अरू व्यक्तिको तुलनामा अगाडि सेवा दिएरै पठाउँछौँ।
जनप्रतिनिधिको अथक प्रयासमा हिलाम्मे बाटाहरू अहिले कालो पत्रै पिसिया ढलान भएका छन् भने स्तर उन्नति पनि भएका छन्। कृषि, खानेपानी, शिक्षा, स्वास्थ्य लगायत आधारभूत क्षेत्रमा यस वडामा धेरै परिवर्तन भएको छ। खासमा जनप्रतिनिधिको कार्यकालमा के कस्ता काम भयो भनेर जनतासँग हामीले सोधेका छौँ।
विश्वनाथ मुराव, मायादेवी वार्ड नम्बर 2 तिलौरी। यो वडामा खानेपानी योजना भएछ, विद्यालयको कोठाहरू भएछ, अनि के अरे सिँचाइको लागि कप्टी बोरको व्यवस्था भएछ, बाटो भएछ, अनि स्वास्थ्य भएछ, सबै भएछ हाम्रो वडामा।
सन्तुष्टि दिने खालको विकास भएको छ?
भएछ, पुरै
साँच्चै नै सिंहदरबारको अधिकार गाउँ गाउँमा भएको यी जनप्रतिनिधि गरेका छन् कि गरेका छैनन्?
गरेछन्।
समस्या बुझ्न यहाँहरूको घर दैलोमा आउनुहुन्छ न?
आउनुहुन्छ। अब अरू समस्या त छैन, त्यही अब बाटोको नाली मात्रै बने छैन यो हाम्रो गाउँ गाउँमा। अब आउने चुनाव भएपछि नालीको व्यवस्था हुन्छ।
राजाराम यादव, ठेगाना तिलौरी, मायादेवी हो। काम त पाइप भइल बा, सड़क बनते बा।
और
और काम तो होता बा जौन होता। केहू नाई मने ई बा कि ई काम नाई होता, सब काम होते बा।
चित्त बुझ्दो काम नै हो।
हाँ, चित्त बुझल बा, ई बात नाई बा।
समस्या बुझ्न आउनुहुन्छ न?
हाँ, यहाँ आउँछन् नि, केही समस्या पऱ्यो भने गाउँमै छन्, तुरन्तै पुगिहाल्छन्।
वडा अध्यक्षहरू
नयन ज्योति, तिलौरी, मायादेवी।
2।
काम त कुल ठीक है बा, बाटो बन गइल बा, स्कूल बन गइल बा, और का बोला पाइप साइप दुनियादारी हो गइल बा।
सब कुछ ठीक बा?
हाँ, सब कुछ ठीक बा।
चित्त बुझ्दो काम नहीं बा?
नहीं, चित्त बुझा गइल बा। हाँ, अच्छा से चित्त बुझल बा।
ठीक। हस्।
मायादेवी 2 तिलौरी।
कौन कौन काम काम बा?
ए सर, यहाँ त त्यो कालो पत्रो पनि भयो, यहाँ ढलान पनि भयो, अनि बोर पनि भयो, कप्टी बोर, अनि पाइप पनि भयो। यहाँ सबै काम एकदम भइरहेछ क्या। स्कुल पनि बन्यो। यहाँ केही समस्या छैन सर। यहाँ जे भएछ एकदम बहुत राम्रो भएछ।
जनताहरू कतिको घर दैलो,
जनताहरू एकदम खुसी छन्।
जनप्रतिनिधि कतिको समस्या बुझ्दै आउनुहुन्छ?
ए सर, एकदम आउँछन्, त्यो त बुझ्न आउँछन् एकदम तुरन्तै, के भए पनि तुरन्तै आउँछन्। केही समस्या छैन सर, यहाँ हाम्रो दुईमा त केही समस्यै छैन।
मेरो नाम सिद्धु कुर्मी, ठेगाना तिलौरी वार्ड नम्बर 2। यहाँ हाम्रो सब काम भइरहेछ सर, हामीलाई केही समस्या छैन। हाम्रो केही समस्या पऱ्यो भने हाम्रो प्रतिनिधि आउँछन्, हेल्प गर्छन्। अरू सब मतलब काम त तपाईँले पनि हेर्नुभएको छ, यहाँ सब काम भइरहेछ, केही समस्या छैन हामीलाई। पहिला त हामी बहुत समस्यामा थियौँ, तर अहिले केही समस्यामा छैनौँ हामी।
जस्तै के के काम भएको देख्नु भएको छ?
अहिले त बाटो बनिरहेछ, नाली झाली बनिरहेछ, पाइपहरू छ, अरू सब सुविधा छ, केही समस्या छैन हामीलाई। स्कुल पनि हाम्रो बनेकै छ, स्वास्थ्य चौकी छ। अब हाम्रो प्रतिनिधि हामीलाई केही समस्या भयो भने हाम्रो प्रतिनिधि आउँछन् हामीलाई सोध्न, केही समस्या छ कि छैन, हम तुरुन्तै आउँछन्, एकचोटि भने तुरुन्तै आउँछन्, केही समस्या हुँदैन हामीलाई।
काम त जौन होता तौन बढ़िया होता। सड़क बनता, पाइप लगाता, जैसन जैसन जे मांग करता बढ़िया होता।
और समस्या कुन भी नहीं बा?
नहीं, समस्या तो ठीक ठीक चलता।
विपत।
ठेगाना?
ठेगाना तिलौरी।
कौन कौन काम भइल बा यहाँ?
सब सड़क उड़क सब बनत बा, पाइप लगल बा, स्कूल बनल बा।
और कुन कुछ भी समस्या नहीं बा का?
ना समस्या नहीं।
कोमल अहिर तिलौरी। कुल काम भइल बा, अको काम बाकी नहीं बा। अरे सड़क बनी गईल, पाइप घर घर होई गईल, दू दू तीन तीन ठौरा बोरिंग घर खेते खेते होई गईल, नाली अब बने के ऊ बात अब ऐसा समस्या कौन बा? स्कूल बनी गईल बा।
कुछ भी नहीं समस्या बा?
कुछ नहीं समस्या बा,
सब ठीक ठाक।
हमन के भैंस आवत जाते हैं झूरे झूरे तो हमन के समस्या बा। अब कनई में से नड़िया गई, पक्की पर रेंगत हिन।
राजा राम चौधरी, मायादेवी 2, हरसिउरी। यह वडा में सड़क निर्माण, धर्मशाला निर्माण, मंदिर निर्माण यह हो।
और
और तो पहले के ही कुल सब हो।
कुछ भी समस्या नहीं बा क्या?
नहीं।
नमस्कार, मेरो नाम अनिरुद्ध जयसवाल हो। मायादेवी गाउँपालिका वार्ड नम्बर 2 हरसिउरी निवासी। हाम्रो गाउँमा विकास योजनाहरूको काम धेरै भएको छ, जस्तै धर्मशाला निर्माण, बाटो निर्माण, मन्दिर निर्माण अनि उहाँ समय माइथानमा तारबारको काम पनि भइराखेको छ। अहिले विकास योजना गर्दाखेरि हाम्रो अध्यक्षज्यू र उहाँ सचिव र उहाँ सदस्य जुन छन् उहाँहरूले धेरै काम राम्रो गरेका छन्। विकास योजना सबै गाउँमा बराबर भएको छ। जतिवटा गाउँपालिका वडा कार्यालयहरू छन् र त्यो मायादेवी गाउँपालिका वडाहरू छन्, सबैमा विकास राम्रो भएको छ। उहाँलाई म धन्यवाद दिन चाहन्छु, किनभने पहिला हाम्रो गाउँमा यति विकास भएको थिएन जति अहिले यो 5 वर्षमा भएको छ।
रामदास शाही। हाँ, ठीक बा।
ठेगाना आपन घर कहाँ बा?
यही हो।
वडा नम्बर कौन कौन काम आइल बाबा
2। ये गाँव वाला में अब ओला का काम यह हो, अब जौन करथिन बनल वो ओला जितना काम आवा तो उतना सब करते जाता ना कर्मचारी लोग।
वडा में? बढ़िया बा का?
हाँ हाँ, गाँव में विकास यही हो, बाटो बनाता, हाँ बनल या फिर बनता बा, यह कुल हो विकास, तो ये कुल होता जात बा।
बाटाघाटा बनल बा नहीं? और चित्त बुझ्दो काम होइल बा।
हाँ।
मेरो शुभ नाम रामचन्द्र पासी, मायादेवी 2, गाउँ अगलगौँ। यो वडामा काम त धेरै भएछ। जति वडा अध्यक्षको चाहना थियो त्यति काम त लगभग लगभग भइसकेछ। अब 5 सालको कार्यकालमा काम त धेरै भएछ।
के के काम भएको देख्नुहुन्छ?
अब हाम्रो गाउँमा त 100वटा घर छ, 70-75वटा पाइप धारा भइसकेछ। सिँचाइ बोर लगभग लगभग 20-22वटा भइसकेछ। अब हाम्रो अर्को टोलामा त ढलान सबै भइसकेछ। हाम्रो गाउँ हाम्रो अर्को टोलामा नालीको बजेट हाल्नु भएछ यो साल, आधा त भइसकेछ, भित्र ढलान पनि भइसकेछ। अब नालीको काम छ, अब 2-3 दिनपछि सुरु हुन्छ त्यो काम। हेम पाइप थियो 2-4 जनाको, आउने जाउने बाटो गाह्रो थियो, त्यो पनि भइसक्यो। एउटा अर्को सडक थियो नयाँ, त्यो पनि बनिसकेछ।
भनेको 5 वर्षमा धेरै काम भएको छ, त्यो सन्तुष्टि छ?
धेरै सन्तुष्टि धेरै छ, धेरै काम भइसकेछ।
समस्या बुझ्न कतिको आउनुहुन्छ वडा अध्यक्षहरू, वडा सदस्यहरू?
अब जसको समस्या पर्छ कहिले जहिले पनि बोलाउनुहुन्छ, वार्ड अध्यक्ष अनि सदस्य दुइटै पहुँच्छन् त्यहाँ त।
यहाँ वडामा आइसके पछाडि प्रशासनिकबाट छिटै काम पाइन्छ?
पाइन्छ काम।
त्यस्तो कुनै त्यस्तो समस्या छैन?
छैन, छैन, कोही विवाद छैन यहाँ कामको बारेमा केही विवाद छैन।
पटवारी मल्ला, ठेगाना कलिकाली। अब यहाँ त काम ठीके भइल बा, ढेर भइल बा। बिजली योजना होइ गइल बा। औरो काम जौन बा पानी वाला व्यवस्था वो होइ गइल बा।
बाटोघाटो नै भयो का?
हैं?
बाटोघाटो
हाँ, बाटो घाटो मानो भइल बा।
चित्त बुझ्दै काम होइन बा का?
हाँ।
रामचन्द्र यादव पकडी हो। अब के के काम सबै त भएछ यहाँ त।
जस्तै
अब लाइन पनि गएछ, अब बाटो पनि त बनेछ।
और
अरू अब के नगरता के अथु भएछ बनेछ सिफारिस।
अन्य स्थानीय तहभन्दा यस वडामा साँच्चैकै जनपक्षीय भएर कार्य सम्पादन भएको मान्न सकिन्छ। जनप्रतिनिधिको एकल प्रयासले हुँदैन, नमुना वडा बनाउन त तपाईँ हामीको सहयोग र साथ हुन जरुरी छ।